विक्रम सम्वत 2064 सालमा निर्माण गरिएको बाटुली पोखरीको प्रचार प्रसार हुन सकेको छैन। सुरुमा पश्चिम चितवनको खेतीयोग्य जमिन सिंचाइका लागि बाँध बनाइएको थियो। पानीको आफ्नै स्रोत हुँदा पोखरी तालकै रूपमा विकास भएको स्थानीय बताउँछन्। पोखरीले तालको रूप लिएपछि त्यसको प्रचार प्रसार र पर्यटन प्रवर्धनका लागि समितिले 1,50,000को लगानीमा एउटा काठको डुङ्गा खरिद गर्यो, तर चितवन राष्ट्रिय निकुञ्जले डुङ्गा सञ्चालन अनुमति नदिँदा समितिको योजना असफल बनेको छ। काठको डुङ्गा असुरक्षित भएकाले सञ्चालनमा रोक लगाएको निकुञ्जको भनाइ छ।
अब हामीले ताल सफाइ गरेर यहाँ चाहिँ डुङ्गा चाहिँ हाम्रो अहिले एउटा छ, लगभग यहाँ तिनवटा चारवटा डुङ्गा बनाउने योजना पनि छ। र पर्यटक विकास र पर्यटक आउँदाखेरि यसलाई चाहिँ तपाईँको यो तालमा अब हामीले चाहिँ हिँडाएर यसको आयोजन गरेर अरू चाहिँ तपाईँको यहाँको उपभोक्ताहरूलाई पनि केही रोजगारीको दिने सम्भावना, आम्दानी भएपछि मात्रै दिने सम्भावना हुँदो रहेछ। अब केही भएन भने त हाम्रो त आखिरीमा त अब हातै चाहिँ उ गर्ने हो।
चितवन निकुञ्जका कारण ताल संरक्षणमा चुनौती आएको समुदायको आरोप छ। निकुञ्जले साथ दिए चितवनको नमुना पर्यटकीय केन्द्र बनाउने स्थानीयको भनाइ छ।
र योजना बनाएर काम गर्न खोज्दा पनि चितवन राष्ट्रिय निकुञ्ज कसेराको अनुमति लिनुपर्ने र त्यो अनुमति लिँदा पनि हाम्रो योजना जुन कार्ययोजना जुन छ कार्ययोजनामा परेको हुनुपर्ने, संरक्षणको पाटोमा पनि हामीले यति कुराहरू हामीले झेलिरहेका छौँ। यो संरक्षणको निम्ति धेरै बाधक भइरहेको छ। जबसम्म यो चितवन राष्ट्रिय निकुञ्ज कसेराको जुन एउटा प्रशासनिक ऊ छ त्यसलाई पनि हामीले संशोधन गर्नुपर्ने अवस्था देखिन्छ।
जङ्गली जनावर बाघ, भालु, चित्तल, जरायो, गैंडा, दुर्लभ चरा र घाँसे मैदानको सजिलै अवलोकन गर्न सकिने बाटुली पोखरी 20 हेक्टर क्षेत्रफलमा फैलिएको छ। बाटुली पोखरीको गहिराई 16 फिटसम्म रहेको छ। यो पोखरीको संरक्षण गर्न सके पर्यटकीय आकर्षण बढ्न सक्नेछ। चितवनबाट शरद आचार्यका साथ टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।